नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले हाम्रो कक्षा 7 विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 4 मा रहेको सामाजिक समस्या र समाधान, जसमा पाठ 2 मा रहेको सामाजिक विकृति र समस्या समाधानसँग सम्बन्धित पाठको बारेमा छलफल गर्नेछौँ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरू, सबैजना आफूलाई आवश्यक पर्ने पाठ्यपुस्तक, कापी, कलम लिएर अबको केही समय मसँगै रहनुहोस् है त। भाइ बहिनीहरू, आजको यस पाठ 2 जुन हाम्रो सामाजिक विकृति र समस्या समाधानसँग सम्बन्धित छ, त्यसभन्दा अगाडि यहाँहरूले पाठ 1 मा सभ्य समाज भन्ने पाठ पढ्नुभयो, छलफल गरियो, होइन त? अब त्यो सभ्य समाज भनेको कस्तो समाज होला त? हो, यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। सभ्य समाज भनेको त्यस्तो समाज हो, असल समाज हो, अनुशासित समाज हो, प्रगतिको बाटोमा अगाडि हिँडेको हुन्छ त्यस्तो समाज, होइन त भाइ बहिनीहरू? हो, यहाँहरू पनि सबैजना सभ्य समाजबाट जोडिनु भएको छ, सभ्य समाजमा हिँडिरहनु भएको छ, होइन त? त्यसकारणले सभ्य समाज भनेको अनुशासित तथा प्रगतिको बाटोमा अगाडि बढेको हुन्छ, जहाँ शिक्षित मानिसहरूको बसोबास रहेको हुन्छ, जहाँ मानवीय गुण र आचरणयुक्त सबै कुराले भरिएको हुन्छ। त्यस्तो समाजलाई हामी के भन्छौँ भाइ बहिनीहरू? सभ्य समाज भन्छौँ। हेर्नुहोस् त, सबै कुरा व्यवस्थित भएको हुन्छ, सबै कुरा नियम र कानुनमा चलेको हुन्छ। त्यस कारणले त्यस्तो समाज जो विकासको लागि छिटो छिटो अगाडि बढिरहेको हुन्छ, सधैँ राम्रा कुराहरूमा त्यो समाज अगाडि हिँडिरहेको हुन्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू, सभ्य समाज भनेको हाम्रो आदर्श समाज पनि हो। यो समाजमा सामाजिक संस्कार व्यवस्थित गरिएको हुन्छ, सामाजिक नियमहरू हुन्छ, कसले के गर्ने। जस्तै हामीले यहाँहरूलाई थाहा छ, हामी के गर्छौँ, हामी कक्षा 7 मा अध्ययनरत छौँ, हामी ससाना बालबालिकाहरू हौँ, हामीले हामीभन्दा ठुलालाई आदर सत्कार गर्छौँ, आफूभन्दा सानालाई माया गर्छौँ, हाम्रा अभिभावकले, हाम्रा बुवा आमाले भनेका कुराहरूलाई हामी मान्दै जान्छौँ, उहाँहरूले देखाएको बाटोमा हामी अगाडि बढ्छौँ। त्यस कारणले त्यस्तो संस्कारले यो समाज सुसज्जित हुन्छ भाइ बहिनीहरू। त्यसैले यस्तो समाजलाई सामाजिक समाजको एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ। समाज अगाडि बढाउनको लागि, राज्य राम्रो बन्नको लागि, मुलुक राम्रो बन्नको लागि यस्तो समाज आवश्यक हुन्छ भाइ बहिनीहरू। त्यस कारणले यो सभ्य समाज अहिलेको हाम्रो आवश्यकता हो। यो समाजमा सामाजिक समस्याहरू रहेछन् भने त्यस्ता सामाजिक समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाधान गर्ने भनेर विभिन्न बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, सामाजिक नियमहरूको विकास गरिएको हुन्छ भाइ बहिनीहरू। समाजमा अगाडि बढ्दा केही न केही अवरोधहरू, अप्ठ्याराहरू, चुनौतीहरू आउन सक्छन् नि, होइन त भाइ बहिनीहरू? पक्कै पनि हो। हामी समाजमा रहँदा विभिन्न फरक फरक समुदायका मानिस हुन्छौँ, फरक फरक भाषा फरक हुनसक्छ, त्यहाँ वर्ण फरक हुनसक्छ, त्यहाँ जात जाति फरकहरू हुन सक्छन्, त्यहाँ केही न केही समस्याहरू, अप्ठ्याराहरू आउन सक्छन् कहिलेकाहीँ, होइन? समाजको विकास गर्ने क्रममा त्यसलाई हामी के भन्छौँ? समस्याहरू भन्छौँ। ती समस्याहरू त हटाउनुपर्छ। त्यो हटाइसकेपछि बल्ल हामी सभ्य समाजको परिकल्पना गर्न सक्छौँ। त्यस कारणले यस्ता समस्या समाधान गर्ने सामाजिक नियम पनि त्यहाँ विस्तार गरिएको हुन्छ भाइ बहिनीहरू। त्यस कारणले अब यस्ता सामाजिक समस्या र विकृतिहरू के हुन सक्छन् त? आजको हाम्रो पाठको मूल मर्म यसैमा केन्द्रित भएर छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हामीसँग हाम्रो पाठ्यपुस्तकमा दिएको जुन शीर्षक छ, यहाँहरूले देख्नु भएको छ, सामाजिक विकृति र समस्या समाधान विषयमा हाम्रो शीर्षक रहेको छ। त्यस कारणले त्यो समाजको विकास, समाज अगाडि बढ्नको लागि अवरोध पुर्याउने, त्यसलाई व्यवधान पुर्याउने तत्त्वहरू के हुँदा रहेछन् त? त्यस्ता सामाजिक विकृति र समस्याहरू के के हुन सक्दा रहेछन् त? एकपटक अनुमान गर्नुहोस् त।
पक्कै पनि यहाँहरूले केही न केही अनुमान गर्नु, किनकि यो सामाजिक समस्याहरू यहाँहरूले कक्षा 6 मा पनि छलफल गरेर आइसक्नु भएको छ नि त, होइन? त्यसैले आजको कक्षा अबको छलफलमा हामी त्यस्ता सामाजिक समस्याहरू, त्यस्ता सामाजिक विकृतिहरू के के हुन सक्छन् एकपटक हामी त्यतातर्फ जाउँ है त। यहाँहरूले पहिचान गर्नुहोस् है त, भाइ बहिनीहरू पक्कै पनि पहिचान गर्नुहुन्छ। मैले यहाँ केही तस्बिरहरू यहाँहरूलाई देखाउँदैछु, ती सामाजिक विकृति र ती सामाजिक समस्याहरू के के हुन सक्छन् त समाजमा, केही प्रतिनिधिमूलक समस्याहरू यहाँहरूलाई देखाउँदैछु। हामी समाजमा धेरै खालका भेराइटीहरू हुन सक्छन्, धेरै विविधताहरू हुन सक्छन् समस्याका, तर हामीले केही समस्या जुन आम प्रचलित रूपमा देखिन्छन् त्यसलाई चाहिँ हामीले समस्या घटाउनुपर्छ, राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले त्यस्ता सामाजिक समस्या विकृति के हुन् भनेर त हामीले पहिले चिन्नु पर्यो, होइन? तपाईँहरूले अहिलेदेखि नै चिन्नुभयो भने त पछि त्यसलाई चाहिँ बिस्तारै बुझ्दै त्यसलाई समस्या समाधान गर्दै बुझ्दै समस्या समाधान गर्दै गर्न सजिलो हुन्छ, होइन? तपाईँहरूले अरूलाई चेतना जगाउन सक्नुहुन्छ, यो समस्या हो है, अब यसलाई हामीले समस्याको समाधान गर्नुपर्छ भनेर पहिचान गर्नुभयो भने त तपाईँहरूले अरूहरूलाई पनि सिकाउँदै जान सक्नुहुन्छ नि, होइन त? पक्कै पनि हो। त्यस कारणले अब त्यस्ता समस्याहरू चिनौँ एकपटक है त भाइ बहिनी। ल हेर्नुहोस् त, यो चित्र यहाँहरूले पक्कै पनि देख्नुभएको छ, अनुमान पनि गर्नुभयो, यो हाम्रो समाजमा हुने सामाजिक समस्याको रूपमा रहेको छ अथवा हाम्रो सभ्य समाज निर्माणमा यो समस्याले पनि बाधा उत्पन्न गरेको छ, होइन त? पक्कै पनि हो। यहाँ देख्नु भएको छ, यो चित्रले यहाँ लैङ्गिक विभेद अर्थात् छोरा र छोरीमा हुने विभेदलाई प्रतिनिधित्व गरेको छ। भाइ बहिनीहरू, लैङ्गिक विभेद अर्थात् छोरा र छोरीमा हुने विभेद, होइन, छोरा र छोरीमा हुने असमानतालाई देखाइरहेको छ। यस्तो समस्या छ नि हाम्रो समाजमा, कतै कतै भेटिन सक्छ। यस्तो रहिरह्यो भने हाम्रो के हुँदो रहेछ? हो, यो रह्यो भने, यस्तो समस्या रहिरह्यो भने हाम्रो समाज अगाडि बढ्नलाई, हाम्रो समाज सभ्य बनाउनलाई यसले समस्या निम्तायो, हामी अगाडि बढ्न सकेनौँ। किनभने जब समाजमा छोरा र छोरी बीच विभेद हुन्छ, ल हेर्नु त, छोराले मात्रै अवसर पाउने, छोरीले नपाउने, छोराहरू मात्र अगाडि बढ्ने, छोरीहरू पछाडि पढ्ने भयो भने त समाज कस्तो असमानता भयो हेर्नु त। त्यस्तो समाज सभ्य हुन सक्ला त? हो, पक्कै पनि सक्दैन। त्यस कारणले यस्ता समाजमा भएका लैङ्गिक विभेदहरूलाई हामीले के गर्नुपर्छ? क्रमशः घटाउँदै जानुपर्छ। कहाँ कहाँ छ त त्यस्तो समस्याहरू? हाम्रो टोल छिमेकमा छ कि, कतै हाम्रै परिवारमा छ कि, होइन, हाम्रा आफन्त नातागोतामा कतै छ कि, यहाँहरूले पहिचान गर्नुपर्छ, होइन त? यो हाम्रो जिम्मेवारी हो। कतै त्यस्तो भएको छ, छोरालाई बढी माया गर्ने, छोरीलाई हेला गर्ने, अथवा छोरालाई विद्यालय पढाउने, छोरीलाई नपठाउने विद्यालय, छोरीलाई चाँडो विवाह गरिदिने, अवसरै नदिने, होइन, अब छोरालाई काम छोरीलाई बढी घरको काममा लगाउने, त्यस्ता समस्याहरू हुन सक्छन् नि। तपाईँले चिन्नु पर्यो, तपाईँहरूको ड्युटी के हो, यसलाई चिन्नु, यो सामाजिक समस्या हो कि होइन भनेर यहाँहरूले चिन्नु पर्यो। अनि बल्ल के हुन्छ, त्यसलाई यो चाहिँ हुँदैन, यो राम्रो पक्ष भएन, यो चाहिँ घटाउनु पर्छ भनेर हामीले के गर्नु पर्यो, त्यस विरुद्ध हामीले जनचेतना जगाउन सक्छौँ। तपाईँहरूले भन्न नसके पनि यस्तो यस्तो भएको छ है भनेर तपाईँहरूले विद्यालयमा गएर भन्न सक्नुहुन्छ, होइन? अलि जान्ने बुझ्ने मान्छेसँग मैले यस्तो समस्या देखेँ, अब यसलाई कसरी समाधान गर्ने होला, मलाई त भन्न अप्ठ्यारो भयो भन्ने लाग्यो भने तपाईँले भन्न सक्ने मान्छे, तपाईँको नजिकको मान्छे, अलि जान्ने बुझ्नेसँग पनि त्यो समस्या राख्न सक्नुहुन्छ अनि समाधानको बाटो खोज्ने हो। समाधानतिर हामी अगाडि बढ्न सक्छौँ, होइन त भाइ बहिनीहरू? तपाईँहरू पनि गर्नुहुन्छ नि पक्कै पनि। यो समस्या देख्नुभयो भने भनिहाल्नुहोस् है त। अर्को रहेको छ, हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त, यहाँहरूले पक्कै पनि अनुमान गर्नुभएको छ, तस्बिरबाटै अनुमान गर्नुभएको छ, होइन त? यस्तो समस्या पनि हाम्रो समाजमा कतै कतै लुकेर रहेको छ कि, हाम्रै टोल छिमेकमा, होइन, घर वरपर कतै छ कि, यहाँहरूले पहिचान गर्नु पर्यो। यसले पनि हामीलाई सभ्य समाज निर्माण गर्नलाई बाधा पुर्याउँछ भाइ बहिनीहरू, होइन त?
पक्कै पनि हो, किनभने मान्छे एउटै हो, तर त्यहाँ के भएको छ हेर्नुहोस् त, माथिबाट अलग्गै पानी खान दिइरहेको छ, होइन? त्यो के हो त भन्दा त्यहाँ छुवाछुत प्रथा कायम रहेछ, होइन? जातीय छुवाछुतको प्रथा कायम रहेछ, त्यो चित्रले त्यही देखाइरहेको छ। यस्तो भएपछि के हुन्छ, मानिस मानिस बीच त्यो के भयो त भन्दा हेर्ने दृष्टिकोण फरक भयो। त्यो पानी थापेर खाइरहनेले म सधैँ तलको, म सधैँ तल परेँ, म सधैँ तल बस्ने मान्छे हो, म माथि जानु हुँदैन भन्ने उसको मानसिकतामै त्यस्तो घुमिरहेको हुन्छ भने जसले माथिबाट पानी खनाइरहेको छ, म त ठुलो, मैले त यिनीहरूलाई दबाएर राख्नुपर्छ, मेरो अन्डरमा यिनीहरू बस्नुपर्छ, मेरो निगरानीमा बस्नुपर्छ अथवा मेरो आदेशमा चल्नुपर्छ भनेर त्यो के हुन्छ त भन्दा उनीहरूले आफूलाई माथि ठान्छन्। यस्तो भएपछि समाज विकास हुँदैन। भोलि समाजमा सामाजिक काम गर्नु पर्यो भने पनि कुरो मिल्दैन, किन भन्दा समाजमा त विभिन्न जात जातिका मान्छे छन् नि त, सबैलाई समावेश गराउनुपर्छ। अब ती जसले हामी जातमा तल्लो जात भनेर हामीले हेपियो, उनीहरूलाई सहभागी गराइएन भने त सभ्य समाज त हुने भएन। हुने भयो त? पक्कै पनि हुने भएन। त्यस कारणले यहाँहरूले यो समस्यालाई हाम्रो समाजमा रहेको जातीय भेदभाव र छुवाछुतलाई पनि चिर्नुपर्छ। कतै त्यस्तो भएको छ कि भनेर खबरदारी पनि गर्नुपर्छ। तपाईँहरूले भन्न नसकेको खण्डमा कसरी हुन्छ पहिचान गराइदिनुपर्छ। जान्ने बुझ्नेलाई यो यस्तो हो है भन्ने कुरालाई पहिचान गराउनुपर्छ। सकेसम्म यस विरुद्ध हामी आफै नै आवाज उठाउने होइन त भाइ बहिनीहरू? हामी त अब साथमा पढ्ने भइसक्यौँ नि, अब त हामी त खबरदारी गर्न सक्ने भयौँ होइन? यस्ता समस्या विरुद्ध हामीले आवाज उठाउनुपर्छ। अहिलेदेखि नै आवाज उठायौँ भने भोलि हाम्रो पिँढीले दुःख पाउँदैन होइन? हामी समाजमा सबै समान भएको, सबै मिलेर बसेको देख्न पाउँछौँ होइन त? पक्कै पनि। अझै अर्को समस्या हेरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो तस्बिरबाट यहाँहरूले कुन समस्या हो भन्ने कुरा पहिचान गरिसक्नुभयो होइन त? पक्कै पनि पहिचान गर्नुभयो। हेर्नुहोस् त, ससाना बालबालिकाहरू बिहे बन्धनमा बाँधिए। ल हेर्नुहोस् त, बालविवाह यसले कस्तो जटिलता ल्याउला समाजमा। हेर्नुहोस् त, हामी अघि भने जस्तो त्यस्तो सभ्य समाजको कल्पना गर्न सक्छौँ यस्तो भयो भने समाजमा? पक्कै पनि सक्दैनौँ। किन सक्दैनौँ भन्दा जब बालविवाह समाजमा मौलाउँदै जान्छ त्यसले विभिन्न विकृतिहरू आउँछन्। भोलि बालबालिकाको स्वास्थ्यदेखि लिएर सामाजिक परिस्थितिमै, सामाजिक संरचनामै हाम्रो के आउँछ त भन्दा समस्या आउँछ। यस्ता चिजहरू, यस्ता गतिविधिहरू फैलिँदै गयो भने भोलि बालबालिकाले पढ्ने अवसर पाउने भएनन्। भोलि ससानो उमेरमै उनीहरू विवाह बन्धनमा बाँधिनु पर्दा उनीहरूका अवसरहरू खुम्चिने भए होइन, उनीहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले यो समाजको लागि बाधक हो। अहिले त कानुनले के भन्छ भाइ बहिनीहरू, ल भन्नुहोस् त, हाम्रो नेपालको कानुनले 20 वर्षभन्दा कम उमेरमा विवाह गर्न बन्देज गरेको छ। कति वर्ष हो? यहाँहरूले पनि भन्नुहोस् है, आफ्नो समाजमा कति त्यस्ता घटनाहरू देखिएका छन् भने तुरुन्तै खबर गरिहाल्नुपर्छ, खबरदारी गरिहाल्नुपर्छ। किन भन्दा 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नको लागि हाम्रो कानुनले के गरेको छ? बन्देज गरेको छ। त्यस कारणले हाम्रो त्यो अवसर गुम्छ। पढ्ने, लेख्ने, आफ्नो व्यक्तित्व विकास गर्ने, समाजमा अगाडि बढ्ने, समाजको विकास गर्ने त्यस्ता गतिविधिहरूलाई यस्ता बालविवाह जस्ता समस्याले के गर्छ? हो, अवरोध ल्याउँछ। त्यस कारणले यो हाम्रो समाजको बाधक तत्त्व होइन, समाजको सामाजिक समस्या हो, विकृति हो। अर्को एउटा घटना हेर्नुहोस् त, ल हेर्नु, देख्नुभयो, यो पनि सामाजिक समस्याको रूपमा रह्यो। कुन समस्या होला हेर्नुहोस् त, कस्तो विकृति हेर्नुहोस् त, त्यहाँ महिला पुरुष सँगै बसेर जुवा तासमा मस्त रमाइरहेको होइन, त्यस्तो देखिरहेको छ। काम गर्ने, कुनै उत्पादनमूलक काममा गएर संलग्न हुने बेलामा त्यस्तो जुवा तासको लतमा फसेर हेर्नुहोस् त समाजलाई बर्बादीतिर लगेको त्यो दृश्य देख्नुभयो नि। अब यस्तो भएपछि समाज सभ्य हुन्छ त? पक्कै पनि हुँदैन। यसलाई पनि हामीले के गर्नु पर्यो? समाजको यसलाई पनि समाजबाट जरैदेखि उखालेर फाल्नु पर्यो होइन। किनभने यो जनशक्ति त काम गर्ने जनशक्ति हो नि त। काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, मिलेर उत्पादनमूलक काम गर्नु पर्यो, तब मात्र मुलुक विकास हुन्छ, सभ्य समाज हुन्छ। यस्ता गतिविधिमा समय बर्बादी गरेर धनजनको नोक्सान गरेर हाम्रो समाज विकास होला त? हाम्रो समाज सभ्य होला त? पक्कै पनि हुँदैन भाइ बहिनीहरू। त्यस कारणले यस्ता समाजका गतिविधि यस्तो कतै देख्नु भएको छ भने खबरदारी गरिहाल्नुहोस् है। अहिले त यस्ता कुराहरूलाई प्रहरीले पनि समात्ने गर्दछ, यहाँहरूलाई थाहा छ नि। यहाँहरूले प्रहरीलाई खबर गर्नुभयो भने प्रहरीले तुरुन्तै के गर्छ, यस्ता जुवाडेहरूलाई पक्रेर लैजान्छ होइन। किन भन्दा त हामी त सबै समाज निर्माणमा अगाडि बढ्ने हो नि त। त्यस कारणले यो हाम्रो समाजमा जुवा तास होइन, यो अर्को सामाजिक समस्या र विकृतिको रूपमा देखिन्छ भाइ बहिनीहरू। अझै केही घटनाहरू हेरौँ त। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो तस्बिरबाट यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु। हेर्नुहोस् त, यो युवा कुलतमा फसिरहेको छ, अर्थात् लागु पदार्थ दुर्व्यसनमा फसेको तस्बिर देखिरहेका छौँ। यो राम्रो पक्ष हो त भाइ बहिनीहरू? यसरी युवाहरू लागु पदार्थको लतमा फसिसकेपछि समाज विकास हुन्छ? पक्कै पनि हुँदैन। हेर्नुहोस् त, यो त पढ्ने लेख्ने आफ्नो वृत्ति विकास गर्ने उमेर पो हो त। हेर्नुहोस् त, त्यस्ता गतिविधिमा संलग्न भइसकेपछि मानिसको मानसिकता नै छेदविच्छेद हुन्छ होइन। उसले अरू कुरा केही सोच्न सक्दैन। उसले पढ्ने लेख्ने परिवारजन माया ममता स्नेह होइन, अरू केही कुरा सोच्न सक्दैन भाइ बहिनीहरू। त्यस कारणले यस्ता गतिविधिहरू, यो पढ्ने लेख्ने आफ्नो भविष्य बनाउने उमेरमा कुलतमा फसिसकेपछि त जिन्दगी गयो होइन त। त्यस कारणले यस्ता घटना कतै भएको छन् कि तपाईँहरूले पनि खबरदारी गर्नु पर्यो है। त्यस कारणले यस्ता कुलतबाट हामी सधैँ पन्छिनुपर्छ भाइ बहिनीहरू, सधैँ टाढा। कसैले त्यस्ता गलत सङ्गतमा फसाउने प्रयास गर्छ भने होइन होइन म त्यस्ता क्रियाकलाप गर्दिनँ भनेर यहाँहरूले खबरदारी गर्नुपर्छ। कसैले त्यस्तातिर उत्प्रेरित गरिरहेको छ भने यहाँहरूले तुरुन्त आफ्नो विद्यालयमा आफ्नो शिक्षकहरूसँग त्यो समस्या यस्तो छ है, मलाई कसैले यसरी फसाउन खोज्दैछ भनेर यहाँहरूले आफ्ना कुराहरू राख्नुपर्छ, निर्धक्क भएर राख्नुपर्छ है त भाइ बहिनीहरू। यो हाम्रो अर्को एउटा सामाजिक समस्या यहाँहरूले देखिहाल्नुभयो, लागु पदार्थको दुर्व्यसन। अर्को घटना छ, हेर्नुहोस् त भाइ बहिनीहरू, देख्नुभयो? ल हेर्नुहोस् त, समाजमा यो झन् ठुलो विकृतिको रूपमा अहिले देखियो होइन। एकजना मानिस आफूले काम गर्ने उमेरमा टन्न खाएर, के खाएर, पिएर होइन, मदिरा पिएर लट्ठ परेर हिँडिरहेको देखिरहेका छौँ। यो पनि समाजको लागि राम्रो पक्ष भएन नि भाइ बहिनीहरू, भयो त? पक्कै पनि भएन। त्यस कारणले यो पनि हाम्रो समाजको रूपान्तरण र विकासमा अवरोधको रूपमा आयो भाइ बहिनीहरू। त्यस कारणले यो हाम्रो मदिरा सेवन हाम्रो अर्को एउटा सामाजिक समस्याको रूपमा रहेको छ। अर्को एउटा घटना हेर्नुहोस् त, यो समस्या, सामाजिक समस्या, यो देख्नु भएको थियो, सुन्नुभएको थियो, यहाँले पक्कै पनि तस्बिरबाट अनुमान गर्नुभएको छ। यो हाम्रो कतै कतै हाम्रो विशेष गरी यो पश्चिमतिर यो यस्तो चलनले, यस्तो समस्याले जरो गाडेको देखिन्छ होइन। छाउपडी प्रथा भन्छौँ जुन, विशेष गरी महिलाहरूलाई महिनावारी हुँदाखेरि घरबाट अलग्गै लगेर एकान्तवासमा लगेर राख्ने चलन। हेर्नुहोस् त, त्यो बालिकाको मानसिकतामा कस्तो नकारात्मक प्रभाव पर्या होला। हेर्नुहोस् त, त्यो पढ्ने लेख्ने आफ्नो भविष्य बनाउने उमेरमा घरदेखि टाढा जङ्गलमा छाप्रोमा एक्लै बस्नु पर्दा त्यो पीडा हेर्नुहोस् त भाइ बहिनीहरू। यसले समाज विकास र रूपान्तरण होला? पक्कै पनि हुँदैन। त्यस कारणले यस विरुद्ध पनि हामीले आवाज बुलन्द गर्नु पर्यो। ल हेर्नुहोस्, अर्को एउटा तस्बिर यहाँहरूले देख्नुभयो पक्कै पनि। यो तस्बिरमा यहाँहरूले के देख्नु भएको छ? एकजना यो हाम्रो बेहुली देख्नु भएको छ, जहाँ चाहिँ यो हाम्रो उतातिर के राखिएको छ, विभिन्न गरगहनाहरू सम्पत्तिहरू देखाइएको छ। भनेको यो के प्रथा रहेछ? दाइजो प्रथा हो। समाजमा विशेष गरी यसले पनि जरो गाडेको छ। हेर्नुहोस् त, यसले कत्रा कत्रा ठुला ठुला घटनाहरू घटाएको छ, समाजमा विकृति ल्याएको छ। त्यस कारणले यो पनि हाम्रो समाजलाई अगाडि बढाउन, रूपान्तरण गर्नको लागि अर्को एउटा समस्याको रूपमा रहेको छ भाइ बहिनी। यसरी हाम्रा समाजमा नि भाइ बहिनीहरू दर्जनौँ समस्याहरू छन्। हामी सबै समस्याहरू यहाँ अहिले छलफल गरेर हामीले सबै त सकिँदैन, तैपनि यहाँहरूलाई थाहा छ धेरै समस्याहरू छन्। ती समस्यालाई एक एक गरेर यहाँहरूले चिनेर त्यस विरुद्ध आवाज उठाउने, त्यसलाई कसरी घटाउन सकिन्छ, हटाउन सकिन्छ भनेर यहाँहरूले अगाडि बढ्नु यहाँहरूको जिम्मेवारी हो। तपाईँ हामी मिलेर अगाडि बढ्ने हो।
होइन? यहाँहरू त विद्यार्थी हो, विद्यालयमा आउनुहुन्छ, हामीसँग यस्ता समस्या देखियो भने यो छ है भनेर यहाँहरूले खबरदारी गर्ने, त्यसलाई चाहिँ त्यस विरुद्ध सचेतता जगाउने यहाँहरूको हामी सबै मिलेर अगाडि बढ्नु जिम्मेवारी हो, होइन त? भाइ बहिनीहरू, अब देख्नुभयो नि, अब यस्ता समस्या यहाँ हेर्नुभयो के रहेछन् त? हेर्नुहोस् त, जसले समाजको विकास र रूपान्तरणमा बाधा अवरोध पुर्याउने, यी जुन हामी तस्बिरमा देख्यौँ, समाज अगाडि बढ्नै दिँदैनन्, समाजलाई सधैँ पछाडि धकेल्छन्, त्यस्ता तत्त्वहरू नै सामाजिक विकृति र समस्याहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी समाजको मूल्य मान्यता र आचरण विपरीतका काम, हेर्नुहोस् त, यहाँहरूलाई थाहा छ नि, समाज एउटा सभ्य समाज भन्दै अगाडि बढ्ने, त्यो समाजले स्वीकार्दै नस्वीकार्ने गतिविधिहरू, समाजले अँगाल्नै नसक्ने गतिविधिहरू नै हाम्रा के हुन्? सामाजिक समस्या र विकृतिहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी यस्ता गतिविधि र कार्यले हामीलाई अगाडि बढ्न दिँदैन, दिन्छ त? समाजलाई सधैँ पछाडि धकेलिन्छ अनि हामी सभ्य समाज भनेर अगाडि बढेर हुन्छ भनेर। त्यस कारणले यस विरुद्ध हाम्रो खबरदारी, हाम्रो जिम्मेवारी। त्यस कारणले अब के गर्ने त? ल हेर्नुहोस् त, हाम्रो जिम्मेवारीको कुरा पनि आयो। सामाजिक संस्थाहरू यस्ता विकृति, यस्ता सामाजिक संस्था, सामाजिक समस्या विरुद्ध विभिन्न सरकारी गैर सरकारी संस्थाहरू क्रियाशील छन् भाइ बहिनीहरू। तिनीहरूको भूमिकालाई सक्रिय बनाउने जिम्मेवारी, होइन? अघि मैले भनेको थिएँ नि, तपाईँहरूले चिनेर तपाईँले भन्न नसक्ने समस्या यहाँ यस्तो छ है, त्यो जसले समस्या जहाँ समस्या छ त्यहाँ भन्न नसके पनि तपाईँले भन्न सक्ने ठाउँमा भनिदिनु भयो भने तिनीहरूको भूमिका के, ओहो यहाँ हाम्रो ध्यान पुगेको रहेछ, यहाँ हेर्नु पर्दो रहेछ भनेर उनीहरूको काम त्यहाँ जिम्मेवारी बढेर जान्छ, होइन? त्यसलाई क्रियाशीलता भन्छ। त्यसै गरी भाइ बहिनीहरू, सामाजिक नियम बनाउनु, समाजमा के गर्न हुने के गर्न नहुने भनेर समाजमा नियम बनाउनु पर्यो, होइन? त्यो नियम बनाएपछि जस्तै हामी विद्यालयमा पनि कक्षामा यो यो गर्न हुने, यो गर्न नहुने भनेर क्लास क्याप्टेन, भाइस क्याप्टेन सबै बसेर, विद्यार्थीहरू बसेर नियम बनाउँछौँ। त्यस्तै समाजमा पनि समाजका हामी कति छौँ, समाजमा घरधुरी समुदाय होला, त्यहाँको हामीले के बनाउनु पर्यो? नियम बनाएर लाग्नु, होइन? जस्तै हामीले समाजमा सुनेका छौँ नि, खुल्ला दिशामुक्त समाज, होइन, जुवा तास मुक्त समाज सुन्नुभएको छ नि यहाँहरूले, देख्नु पनि भयो होला कतै कतै। यहाँहरूको समाज पनि त्यही समाज हो, होइन? यहाँहरूको समाजमा पनि यस्ता विकृतिहरू छैनन् नि, पक्कै पनि छैनन्। भएदेखि यहाँहरूले अवश्य पनि हटाउनुहुनेछ, होइन त? त्यसै गरी समाजमा बहस र छलफल चलाउने, ल हेर्नुहोस् त, समाजमा यस्ता कुराहरूमा छलफल चलाउने अनि सचेतना बढाउने। सचेतना बढाउने भनेको यहाँहरूले यो चाहिँ ठिक छैन है, यो समाजमा स्वीकार हुँदैन, यो त हाम्रो समाजको समस्या हो भनेर हाम्रा जस्तै कोही अशिक्षितहरू हुनुहुन्छ अथवा कम पढ्नु भएको छ अथवा यो गलत हो भन्ने जसलाई थाहा छैन, उहाँहरूलाई यस विरुद्ध सचेतना जगाउने काम पनि हामी गर्छौँ। अनि लैङ्गिक समानता कायम गर्ने, समाजमा छोराछोरी बीच अथवा महिला पुरुषबीच विभेद भयो भने सबभन्दा त्यहाँ काम गर्न, यस्ता गतिविधि गर्न गाह्रो हुन्छ। त्यस कारणले सबै समान हो, मानिस मानिस सबै समान हो, चाहे महिला पुरुष होस्, चाहे जात जाति रूपमा होस्, सबै हामी के हो, बराबर हो भन्ने कुराहरू हामीले देखाउनु पर्यो। अब भाइ बहिनीहरू, हामीले अर्को एउटा महत्त्वपूर्ण समस्या जुन हाम्रो पाठमा विशेष गरी केन्द्रित गरिएको छ, हेर्नुहोस् त, अनावश्यक खर्च। अर्थात् हाम्रो पाठमा यसलाई के भनिएको छ, के भनिएको छ होला? ल एकचोटि अनुमान गर्नुहोस् त यो तस्बिर हेरेर। हो, पक्कै पनि अनुमान गरिसक्नुभयो, तस्बिरबाट यहाँहरूले अनुमान गरिसक्नुभयो यो के को तस्बिर हो? फजुल खर्च। जुन नचाहिने क्षेत्रमा खर्च हुन्छ त्यसलाई हामी के भन्छौँ? फजुल खर्च, अनावश्यक खर्च, नचाहिने खर्च। ल हेर्नुहोस् त, त्यो तस्बिरमा यहाँहरूले देख्नुभएको छ बिहेमा विभिन्न तडक भडक गरिएको छ, माथि भोज भतेर गरिएको छ, होइन? यो के हो त भन्नुहुन्छ भने यो अनावश्यक खर्च। बिहे गर्ने सामान्य, होइन, बेहुला बेहुलीले टिको टालो गरेर पनि त बिहे गर्न सकिन्थ्यो नि, होइन? हजारौँ हजार खर्च गरेर त्यो भोज भतेर गरेर, होइन, महँगा महँगा चाहिँ सामानहरू किनेर अनावश्यक फजुल खर्च गरियो, होइन? यसले त त्यो परिवारमा बेहुला पक्ष बेहुली पक्ष दुवैलाई ऋणको भारी मात्रै थोपर्यो, हेर्नुहोस् त, होइन त? यसलाई हामी के भन्छौँ? फजुल खर्च भनेको छ। हाम्रो जुन पाठ्य पुस्तकमा यसलाई केन्द्रित गरेको छ, यस्तो नगर्ने भनेर त्यहाँ चेतना जगाइएको छ, होइन त? अर्को दृश्य हेर्नुहोस् त, यहाँ पनि त्यस्तै तस्बिर हेर्नुहोस् त, कति किनमेल भइरहेछ होइन, चाडबाडको नाममा विभिन्न सपिङ गरेर यहाँ देखिरहेको छ। एकजना महिलाले थुप्रो सामान किन्नु भएको छ, सपिङ, ल हेर्नुहोस् त, सपिङ भनेर। अब हामी सामान्य खर्चले पनि त यस्ता कुराहरूलाई हामी हाम्रा संस्कृतिहरूलाई मनाउन सक्छौँ नि त, होइन? त्यस कारणले यस्ता फजुल खर्चले समाजमा विकृति ल्याउँछ, समाजको रूपान्तरणमा बाधा पुर्याउँछ। हाम्रो खर्च गर्ने बानीको विकास बढ्दै गयो भने महँगी बढ्दै जान्छ, होइन? यसले हाम्रो संस्कृति संरचनामै आघात पुर्याउँछ भाइ बहिनीहरू। त्यस कारणले यो अर्को फजुल खर्चको दृश्य देखाइयो। त्यसै गरी भाइ बहिनीहरू अर्को यहाँ देखाइएको छ, हेर्नुहोस् त, यहाँ पनि विभिन्न हाम्रा समाजका संस्कृति परम्परा अनुसारका कार्यहरूमा धेरै खर्च गरिएको छ, अनावश्यक खर्च गरिएको छ, चाहिने भन्दा बढी खर्च गरिएको छ। ल हेर्नुहोस् त, यसले पनि हाम्रो के गर्ने हो? समाज विकास, सभ्य समाजमा बाधा पुर्याउने हो, होइन? त्यसै गरी यहाँ पनि हेर्नुहोस् त, विभिन्न झाँकीहरू निकालिएको छ। यस्ता झाँकीहरू सिँगार्न, रङ्गाउन, सजाउनलाई कति खर्च लाग्यो होला हेर्नुहोस् त, पक्कै पनि लाग्यो नि त खर्च त। यसलाई अलिकति सामान्य ढङ्गले नमनाउने भने होइन, मनाउनु त मनाउने, चाडबाडै नमनाउने भने हो र होइन नि, मनाउनु त मनाउने, तर सामान्य ढङ्गले मनाउने भनिरहेको। यसलाई फजुल खर्च, यो पनि हाम्रो अर्को फजुल खर्चको रूपमा आयो भाइ बहिनीहरू। त्यसै गरी अब के हो त, एकचोटि हामीले यसलाई सर समराइज गरौँ है त भाइ बहिनीहरू। के रहेछ त फजुल खर्च भनेको? हाम्रा विभिन्न सांस्कृतिक धार्मिक उत्सवहरूमा अनावश्यक खर्च भएको छ भने त्यसलाई फजुल खर्च भन्यो, होइन? अनि धेरैभन्दा धेरै खर्च गर्ने, नचाहिँदो क्षेत्रमा पनि खर्च गर्ने बानी पनि के भयो? फजुल खर्च भयो, होइन त भाइ बहिनीहरू? अनि थोरै खर्चले पनि धान्न सक्नेमा धेरै खर्च गर्ने, होइन? धेरै खर्च गर्ने के हो? चाडबाड हो, खर्च गर्नुपर्छ भन्ने मानसिकता नै त्यस्तो भयो भने त्यो फजुल खर्च हो। त्यसले त पछि समस्या ल्याउँछ नि त। अहिले पो एकछिन रमाइलो होला, होइन त? पछि त्यसले ऋण बढेर जान्छ, अब ऋणले खोजेर ल्याएको भए ब्याज बढेर जान्छ, होइन? त्यसले धेरै समस्याहरू ल्याउँछ। त्यस कारणले यसलाई हामी फजुल खर्च। अब यसले के के हानि गर्यो त्यसलाई हेर्नुहोस् त, समाजमा, परिवारमा असमानता बढेर गयो, गरिबी बढेर गयो, हेर्नुहोस् त, समाज विकास हुने भएन, अवरोध सिर्जना हुने भयो, मानिसको जीवन अस्वस्थकर हुने भयो। किन भन्दा यस्ता चाडबाडमा मान्छेले धेरै खाने अथवा त्यस्तो परम्परा पनि त हुन्छ नि, त्यसले के हुन्छ त हाम्रो जीवन पनि के हुने अस्वस्थकर हो। पाएको बेलामा धेरै खाने अथवा त्यस्ता अस्वस्थकर चिजहरू धेरै खाइदिने अनि फेरि त्यसलाई छोड्ने, त्यसले के गर्छ त भन्दा हाम्रो शरीरलाई सन्तुलनलाई गडबडी ल्याउँछ, अस्वस्थकर बन्न सक्छ। हेर्नुहोस् त, राष्ट्र ऋण, पारिवारिक ऋण बढेर जान्छ, यस्ता प्रभाव पर्ने भयो। यहाँहरू सचेत हुनुहुन्छ नि, यस्ता गतिविधि आउनु भएन। समाजमा यस्ता गतिविधि आयो भने अप्ठ्यारो हुन्छ। अब हेर्नुहोस् त के गर्ने, ल हेर्नुहोस् त, यहाँहरूले पक्कै बुझ्नुभयो, यीलाई जरैबाट फाल्ने हो। यस्ता गतिविधिलाई हामीले जरैबाट फाल्ने, खर्च कम गर्ने, हाम्रो औकात अनुसार हामीले खर्च गर्नुपर्छ। घाँटी हेरी हाड निल्ने भन्नुहुन्छ नि, हाम्रो क्षमता कति छ त्यो अनुसार पो गर्ने। कतिपय परिवार समाजमा देख्नुहुन्छ नि, ऋण खोजी खोजी भए पनि नि प्रयोग गर्ने, खर्च गर्ने, त्यस्तो गर्नु राम्रो हो त? रहेछ त? होइन नि, पक्कै पनि होइन। हेर्नुहोस् त, बचतमुखी प्रवृत्तिको विकास गर्ने, हामी त बचत गर्नुपर्छ। भोलि अप्ठ्यारा के के अप्ठ्यारा आउँछन्, हेर्नुहोस् त, कति कति अप्ठ्याराहरू आउँछन्। हामीले यत्रो विश्वव्यापी रूपमा यत्रो स्वास्थ्य समस्याको जटिलता पनि हामी भोग्यौँ, यस्ता यस्ता अप्ठ्यारा आउँदा रहेछन्। त्यो बचत नहुने मान्छेलाई त्यो समयमा कति पीडा भयो, होइन त भाइ बहिनीहरू? त्यस कारणले अब खर्च हामीले कस्ता क्षेत्रमा बढाउनुपर्छ हेरौँ है त एकपटक। ल हेरौँ, अब खर्च हामीले परिवारको खुसीमा, हेर्नुहोस् त, सुखी परिवार, समृद्ध परिवार, जब परिवार खुसी हुन्छ समुदाय अगाडि बढ्छ, समुदायको विकास र रूपान्तरणमा मद्दत मिल्छ। हेर्नुहोस् त, सन्तानको शिक्षामा कति सुन्दर र खुसियाली परिवार देख्नुभयो नि। अर्को हेर्नुहोस् त, पारिवारिक पोषणमा खाना खाने, पोषणयुक्त खाना खाने, होइन त भाइ बहिनीहरू? त्यस कारणले यस्ता चिजहरूमा त खर्च गर्नै पर्छ नि, होइन? यहाँहरूलाई थाहा छ नि, यहाँहरूले पनि परिवारमा भन्नुपर्छ, अब हाम्रो खर्च त बढी यस्ता क्षेत्रमा हो नि भनेर बुवा आमालाई यहाँहरूले सचेत गराउनुपर्छ। त्यस कारणले स्वास्थ्यमा हेर्नुहोस् त, परिवारको स्वास्थ्य हेरचाहमा हामीले खर्च बढाउनु। त्यस कारणले अब हाम्रो निष्कर्ष के हो त भाइ बहिनीहरू भन्नुहोस् त? फजुल खर्च घटाउँ, सहयोगी हात बढाउँ, होइन त? हामी अब फजुल खर्च गर्दैनौँ, प्रतिबद्धता गर्नुहोस् त ल भाइ बहिनीहरू, प्रतिबद्ध हुनुहुन्छ नि? हामी अब अनावश्यक खर्च गर्दैनौँ, होइन त? भाइ बहिनीहरू, अब हामी यतिन्जेल यहाँहरूले धेरै कुराहरू छलफल गऱ्यौँ, होइन त? हाम्रो समाजका सामाजिक विकृति र समस्याहरू के हुँदो रहेछ, त्यस्ता समस्या विकृतिहरू कसरी चिन्ने भन्ने बारेमा हामी छलफल गऱ्यौँ। अब एकैछिन यहाँहरूलाई यो ठिक बेठिक यतिन्जेलको कक्षाको छलफलबाट यहाँहरूले कति उपलब्धि हासिल गर्नुभयो त हेरौँ है त। हेर्नुहोस् त, यहाँ केही समस्याहरू आयो। फजुल खर्च गर्ने बानी राम्रो हो के होला? यहाँहरूले अनुमान गरिसक्नुभयो, राम्रो हो त? पक्कै पनि होइन। के हो त? यो गलत हो, यो बेठिक हो, होइन त? अर्को जातीय भेदभाव सामाजिक समस्या हो। अघि हामीले हेरेका थियौँ नि तस्बिरमा, ल हेर्नु त, यसले समाजमा अगाडि बढाउला त? बढाउला हो। जातीय भेदभाव एकदमै सामाजिक समस्या हो, यसलाई हटाउनुपर्छ। त्यसै गरी सभ्य समाज सामाजिक संस्कारले सामाजिक संस्कार र सहयोगी हुन्छ भनेको छ। हेर्नुहोस् त, एकदमै ठिक हो। जहाँ सामाजिक नियमहरू हुन्छन्, सहयोग आदान प्रदान हुन्छ, त्यस्तो समाज नै सभ्य समाज हो। समाजको विकास र रूपान्तरणमा बाधा अवरोध पुर्याउने तत्त्वहरू नै वास्तवमा सामाजिक विकृति र समस्याहरू हुन्। हेर्नुहोस् त, के होला? ठिक हो, यहाँहरूले अनुमान गरिसक्नुभयो। अर्को हेर्नुहोस् त, नम्बर 5 मा शिक्षा, स्वास्थ्य र पोषणमा खर्च गर्नु के होला? हो, यहाँहरूले ठिक हाल्नु, ठिक हो, यस्तोमा खर्च गर्ने हो। हामीले भर्खरै भनेको छौँ नि त, यस्तोमा खर्च गर्नुपर्छ। छोराछोरीमा विभेद गर्नु राम्रो होला? पक्कै होइन। हामी अघि लैङ्गिक विभेद विरुद्ध हाम्रो आवाज भनेर चाहिँ कुरा गरिसकेका छौँ। भाइ बहिनीहरू, यतिन्जेलको कक्षाबाट त हामीले हाम्रो फजुल खर्च, सामाजिक समस्याहरू चिनिसकेका छौँ। अब हामी एकपटक पाठ्य पुस्तकमा जाउँ है त। ल हेर्नुहोस् त, हाम्रो पाठ्य पुस्तकमा एउटा क्रियाकलाप दिएको छ। पक्कै पनि यो क्रियाकलाप यहाँहरूले देखिसक्नु भएको छ। यो क्रियाकलापमा गैरी गाउँ भन्ने एउटा गाउँ छ, त्यहाँ कचहरी बसेको छ। कचहरी सुन्नुभएको छ? त्यो बैठक बसेको छ कि मानिसहरू भेला भएका छन्। मानिसहरू भेला भएर विभिन्न विषयमा छलफल गर्ने अवस्थालाई हामी के भन्छौँ? कचहरी भन्छौँ। यहाँ चाहिँ गाउँबाट सोझा साझा चेलीहरूलाई सहरका विभिन्न रेस्टुरेन्टमा काम गर्न बाध्य पार्ने दलालहरूले गाउँलेले पक्रेर बुझाउन लागेका छन्। हेर्नुहोस् त, त्यहाँबाट के भएको रहेछ? चेलीबेटी बेचबिखनहरू भएको रहेछ। त्यो गाउँमा विगतका वर्षहरूमा चेलीहरू हराउँदै गए, उनीहरूलाई विदेशतिर पनि पठाइएको हल्ला चलेको छ। विदेशमा दुःख पाएको समाचार आएपछि मानव तस्करहरूलाई कारवाही गर्नुपर्छहरू भनेर गाउँलेहरू जुटे, तातेका छन् भनेको एकजुट भएका छन्। कतिपय बालबालिकाहरू पनि बेचिएछन्। ल हेर्नुहोस् त, बालबालिका पनि बेचिएर बालश्रममा लगाइएको घटना आएको छ। त्यसै गरी हाम्रा समाजमा विभिन्न सामाजिक अपराधहरू पनि भएका रहेछन् र यस विरुद्ध खबरदारी गर्नुपर्छ भनेर त्यो सभामा छलफल हुँदैछ। र अर्को कुरा, यो मानव अङ्ग बेच्ने पनि कुराहरू त्यहाँ उठिरहेको छ, भइरहेको छन् अरे त्यस्ता, होइन? वडा अध्यक्षले समाजमा मृगौला समेत बेच्ने काम भइरहेको छ भनेर समस्या देखाउनु भएको छ, होइन त? अब त्यस्ता मानव बेचबिखनका गतिविधिहरू भएका रहेछन् त्यो गैरी गाउँ। त्यस विरुद्ध सचेतना जगाउन त्यो गैरी गाउँले के गर्दैछ, अब के गर्नुपर्छ त? अब गैरी गाउँ जस्तै हाम्रा समाजमा पनि त त्यस्ता समस्याहरू हुन सक्छन्। त्यस कारणले यो मानव बेचबिखनको बारेमा त्यो गैरी गाउँमा छलफल भएको छ। कुनै पनि उद्देश्यले मानवलाई किनबेच गर्ने, ल हेर्नुहोस् त, श्रम शोषण गर्ने, वेश्यावृत्तिमा लगाउने र कानुनी प्रावधान विपरीत मानिसका अङ्ग झिक्ने काम नै वास्तवमा मानव बेचबिखन रहेछ भाइ। बुझ्नुभयो नि, होइन? मानिसलाई पनि त किनबेच गर्दा रहेछन् नि दलालहरूले, के को लागि? शोषण गर्नको लागि, विभिन्न वेश्यावृत्तिहरूमा लगाउनको लागि, विशेष गरी महिलाहरूलाई, अनि कानुन विपरीत मानिसका अङ्गहरू किन्ने बेच्ने गर्नको लागि, जुन के हो? मानव बेचबिखन। र यसमा के के कुरो पर्दो रहेछ हेर्नुहोस् त, भर्खरको माथिको गैरी गाउँको घटनाले देखायो नि, चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन पर्दो रहेछ र मानव अङ्ग बेचबिखन पर्दो रहेछ, होइन त? पक्कै पनि। त्यस कारणले अब भाइ बहिनीहरू एकपटक हेर्नुहोस् त, यहाँ के भइरहेको छ तस्बिरमा? चेलीबेटी बेचबिखन, होइन त? चेलीबेटी बेचबिखन ऊ दलालले तस्बिरमा ऊ फकाउँदै लगेको छ, होइन? मानव तस्करले जागिर लगाइदिने, सहर घुमाइदिने, रोजगारीमा लगाइदिने, मिठो खाना दिने, राम्रो लगाउन पाइन्छ भनेर विभिन्न तपाईँको प्रलोभन देखाएको छ, लोभ देखाएको छ, होइन? त्यसरी चेलीबेटीहरूलाई बेचबिखन गरिएको छ, जसलाई हामी के भन्छौँ? त्यो गलत नियतले चेलीबेटीहरूलाई विभिन्न अस्वीकार्य गतिविधिहरूमा लगाइएको छ, त्यसलाई के भनिन्छ? चेलीबेटी बेचबिखन। अब यसको कारण के रहेछ त भाइ बहिनीहरू? हामी कहाँ, विशेष गरी हामी कहाँ पनि त्यस्ता समस्याहरू सुनिन्छ नि, यहाँहरूले पनि सुन्नुभएको छ। विशेष गरी हाम्रो विकट भौगोलिक क्षेत्र छ, सबैतिर सुरक्षा पुगेको छैन, चेतनाको कमी छ। हेर्नुहोस् त भाइ बहिनीहरू, होइन त? यस्तो गर्नु गलत हो भन्ने कुराको सबैमा त्यो जानकारी छैन। कतिपय चेलीहरू अभिभावकविहीन भएका छन् अनि आश्रय खोज्दै, होइन, उनीहरूलाई सहयोग खोज्दै घुमिरहेका हुन्छन्। त्यस्तोमा दलालहरूले मौका छोप्छ। परिवारका हिंसा, गरिबी जस्ता कारणहरूले हाम्रा चेलीबेटीहरू बेचबिखनमा पर्नुभएको छ, होइन त भाइ बहिनीहरू? अब यसमा विशेष गरी कसले हेर्छ त? हामी पनि थाहा पाउनुपर्छ है भाइ बहिनीहरू, यहाँहरूलाई पनि जानकारी हुनुपर्छ। कतै यस्ता भएका छन् भने यसमा प्रहरीले, विशेष गरी महिला तथा बालबालिका मन्त्रालय छ, अनि राष्ट्रिय महिला आयोग छ भाइ बहिनीहरू, अनि जिल्ला विकास समितिहरू छन्, होइन? हाम्रै नजिकैका विभिन्न अहिले वडा कार्यालयहरू हुन सक्छन्, माइती नेपाल, दिदीबहिनी जस्ता गैर सरकारी संस्थाहरू यस्ता चेलीबेटी बेचबिखन विरुद्धका काममा अगाडि बढ्नु भएको छ भाइ बहिनीहरू। त्यस कारणले यो संस्थाले यस्ता काम नियन्त्रण गर्छ भनेर यहाँहरूले थाहा पाउनुपर्छ, होइन त? पक्कै पनि हो। अब भाइ बहिनीहरू, बालबालिका बेचबिखन के रहेछ त? हेर्नुहोस् त, यो तस्बिर देख्नुभयो नि, एकजना बालिकालाई दलालले ललाइ फकाइ गरेर विदेशतिर लैजान लागेको जस्तो तस्बिर देखिरहेको छ। अर्को यहाँ त्यो बालकलाई एकदम कडा श्रममा लगाइएको छ। हेर्नुहोस्, मानव तस्करले विभिन्न स्वार्थ पुरा गर्नको लागि कहिलेकाहीँ परिवारसितै सल्लाह गरेर लैदिन्छ कि परिवारको सहमति लिएर तपाईँको बच्चालाई म राम्रो काम लगाइदिन्छु भनेर फकाएर लैजान्छ परिवारको सल्लाहले। कहिलेकाहीँ सल्लाह नगरिकन अपहरण शैलीमा पनि बालबालिकाहरू हराइरहेका छन्, होइन त भाइ बहिनीहरू? यहाँले सुन्नुभएको छ नि। यसरी जोखिमयुक्त काममा लगाउने, सर्कसहरूमा काममा लगाउने, घरेलु श्रमिकको रूपमा काममा लगाइने, अथवा माग्नको लागि प्रयोग गर्ने, यौन कार्यहरूमा लगाइदिने, अङ्गहरू किनबेचमा उनीहरूलाई प्रयोग गरिदिने, यस्तो कार्यलाई नै हामी के भन्छौँ? बालबालिका बेचबिखन भन्छौँ भाइ। यसमा पनि कारणहरू के रहेछन् त भाइ बहिनीहरू? अघि जस्तै गरिबी, बेरोजगारी छ, अब अभिभावकले वास्ता गर्नु भएन, बालबालिकाहरू व्यवहारिसी भए, त्यस्तो अवस्थामा उनीहरू बेचिन पुग्छन्। तस्करका गतिविधिहरू, होइन, अहिले तस्करहरू आफन्तकै रूपमा अथवा चिनेर नचिनेर पनि त्यस्तै बिगबिगी छ, घरको तनाव, त्यसै गरी महत्त्वाकांक्षी स्वभाव, होइन, ओहो के होला यो, यसरी घुम्न जान पाए त, होइन, यसरी म सहर जान पाए त, यसरी म गाडी चढ्न पाए त भन्ने त्यो बालबालिकामा त्यो कौतूहलताले पनि सहरको रहर, हेर्नुहोस् त, सहर घुम्न जान पाइन्छ, मिठो खान पाइन्छ भनेदेखि बालबालिकाहरू पनि फकिन्छन् त्यसरी, होइन। लैङ्गिक विभेद, यी विभिन्न कारणले हाम्रा बालबालिकाहरू बेचबिखनमा पर्नुपर्छ। त्यस कारणले यहाँहरू पनि बालबालिका हो नि, यहाँहरू पनि एकदम चनाखो हुनुपर्छ। किन? यहाँहरूकै आफन्तबाट कहिलेकाहीँ आफूलाई विश्वास गरेका मान्छेले पनि धोका दिन सक्छन्। एकदमै बुझ्नुपर्छ, कसैले केही प्रलोभन देखाएको छ भने यो किन कसरी भनेर आफ्ना अभिभावकलाई तुरुन्तै भन्नुपर्छ, फलानुले मलाई यसरी यसरी यो कुरा भनिरहनु भएको छ कि यो राम्रो हो, अथवा विद्यालयमा शिक्षक शिक्षिकाहरूसँग यहाँहरूले त्यो कुराहरू राख्नुपर्छ। कतिपय गलत नियतले यस्ता काम भएका हुन सक्छ, होइन त भाइ बहिनीहरू? यहाँहरू पक्कै पनि सचेतन छ। अर्को छ हेर्नुहोस् त, मानव अङ्ग बेचबिखन। यहाँहरूले तस्बिरमा देखिसक्नुभयो, हेर्नुहोस् त, त्यो पेटमा चिरेका तस्बिरहरू हेर्नुहोस्, मानव अङ्गको किनबेच हुनको लागि। ल हेर्नुहोस्, मानवका शरीरले काम नगर्ने अवस्थामा ती अङ्गहरू अहिले हाम्रो के गर्न सकिन्छ? फेर्न सकिन्छ, प्रतिस्थापन गर्न सकिन्छ, फेर्न सकिन्छ। यस कार्यमा पनि दलालहरू सक्रिय भए। हेर्नुहोस् त, यहाँ पनि दलालहरू लागे नि त। यसलाई के गरिन्छ त? हेर्नुहोस् त, के केमा कस्ता कस्ता अङ्गहरू हाम्रा कारोबार हुँदो रहेछन्। आँखाको नानी, ल हेर्नुहोस्, मुटु, होइन त, अनि मृगौला, त्यसै गरी पित्त थैली, त्यसै गरी कलेजो, त्यसै गरी फोक्सो, यी अङ्गहरूको कारोबार हुने गर्छ भाइ बहिनीहरू। दलालहरू लाग्छन् यस्ता अङ्गहरू किनबेचमा, होइन? करोडौँ करोड पैसो लिएर दलालहरूले किनबेच गरिरहेका हुन्छन्। यो पनि के हो त भन्दा हाम्रो समाजको लागि, हाम्रो समाज रूपान्तरणको लागि, विकासको लागि यो चाहिँ सामाजिक समस्याको रूपमा आयो। यस विरुद्ध पनि हामी के हुनुपर्छ? अब हामीले चेतना, हेर्नुहोस् त, हामीले आम रूपमा चेतना बढाउनु पर्यो, निगरानी गर्नु पर्यो, होइन, सञ्चार गर्नु पर्यो एकअर्कोमा, यो कुरा यस्तो भएको छ, यो गलत छ भन्ने कुरालाई हामीले बढाउनु पर्यो। अनि हाम्रो सम्बन्धलाई बलियो बनाउनुपर्छ। हामी एकजुट भयौँ भने कसैले पनि हामीलाई त्यस्ता कुराहरूमा फसाउन सक्दैन। अनि सुरक्षा, हामीलाई अप्ठ्यारो पऱ्यो भने कहाँ कहाँबाट हामीले सुरक्षा पाइन्छ त, त्यो चिन्नुपर्छ भाइ बहिनीहरू। यहाँहरू त अझै कतिपय सहरमा हुनेले त यस्ता कुराहरू झनै ख्याल गर्नुपर्छ भाइ बहिनीहरू, होइन त? पक्कै पनि हो, यहाँहरूले यो कुरामा ध्यान दिने है त। कुन कुन कुरा? चेतना, निगरानी, सुरक्षा, सम्बन्ध र सञ्चार जस्ता कुराहरूमा ध्यान दिने। अब अलिकति यहाँ पनि मैले केही टिपेर ल्याएको छु भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूलाई यहाँबाट पनि अलिकति केही कुराहरू लिन सक्नुहुन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मानव बेचबिखन नियन्त्रणका उपायहरू। भर्खरै हामी केही पक्षहरू देख्यौँ, अहिले नियन्त्रणका उपायको कुरा गर्दैछौँ। ल हेर्नुहोस् त, जनचेतना फैलाउने, चेतनाको कुरा गरेका छौँ नि त। सबभन्दा अहिलेको भाइ बहिनीहरू महत्त्वपूर्ण के हुँदो रहेछ? जनचेतना हुँदो रहेछ, होइन त? पक्कै पनि। अर्को कुरा सुरक्षा प्रबन्ध बलियो बनाउने। हाम्रा त अझ नेपालको त सीमातिर सबैतिर हामी भारतसँग खुल्ला सीमा छौँ, होइन त? त्यस्ता कुराहरूमा सबभन्दा सुरक्षा कहाँ कहाँ पाइन्छ त? प्रहरीहरूसँगको सम्पर्क नम्बर, उहाँहरूसँगको पहुँच कहाँ कहाँ छ यहाँहरूले ख्याल गर्नुपर्छ। अनि सिमानामा कडा निगरानी गर्ने। हेर्नुहोस् त, हाम्रो खुल्ला सिमाना भएको कारणले बढीभन्दा बढी मानव बेचबिखन त्यही सीमाबाटै हुने गर्छ, होइन त? त्यहाँ हाम्रो सीमामा कडा निगरानी। अपरिचित व्यक्तिलाई तुरुन्तै विश्वास नगर्ने। मैले अघि भनिसकेको छु, यो चिनेर वा नचिनेर हामी विरुद्ध यस्ता गतिविधिहरू मानव बेचबिखन तस्करहरू फैलिरहेका छन्, आफन्तकै नाममा फैलिरहेका हुन सक्छन्। त्यस कारणले त्यस्ता कुराहरूमा तुरुन्तै विश्वास नगर्ने, अनावश्यक प्रलोभनमा नफस्ने। कसैले तपाईँहरूलाई लोभ लालच देखायो भने त्यस्ता कुरामा यहाँहरू फस्नुहुन्न, होइन त? पक्कै पनि हो। अब भाइ बहिनीहरू, हामी यस विरुद्ध एउटा यो कविता पनि सुनौँ है त। मान्छे बेच्ने मुख्य कारण गरिबी र बेरोजगारी। हेर्नुहोस् त, मान्छे बेचिने मुख्य कारण गरिबी र बेरोजगारी, जरैदेखि उखेल्नु छ गरिबीलाई देशैभरि। हेर्नुहोस् त, जरैदेखि उखेल्ने छ गरिबीलाई देशैभरि। गरिबी मुख्य कारण के छ त भन्दा यस्ता मानव बेचबिखनमा हाम्रो गरिबी छ। त्यसै गरी मान्छे बेच्ने मान्छे नै हो, अघि दलाल भने अरू कोही होइन, मान्छे नै हो नि। दलाल तस्कर भने मान्छे नै हो। मान्छे बेच्ने मान्छे नै हो, त्यस्तो यन्त्र छैन अरू। मान्छे बेच्ने मान्छे नै हो, त्यस्तो यन्त्र छैन अरू। मानवले नै मानवताको सम्मान गर्ने गरौँ बरु। हेर्नुहोस् त, एकले अर्कालाई सम्मान गर्न सक्यो भने त सभ्य समाज त बनिहाल्छ, होइन त? दलाल अनि भ्रष्टाचारी घुसखोरीको अन्त्य गरी, दलाल अनि भ्रष्टाचारी घुसखोरीको अन्त्य गरी मानवताको रक्षा गर्ने ल्याउन आवाज घरिघरि। मानवता रक्षा गर्नुपर्छ, मानवलाई रक्षा गर्नुपर्छ, बेच्न पाइँदैन, यस्ता आवाजहरू हामीले पटक पटक ल्याउनुपर्छ। धनी गरिब जातभात सबै समान मान्नुपर्छ, धनी गरिब जातभात सबै समान मान्नुपर्छ, सिमानामा कडाइ गर्ने नियम कानुन बन्नुपर्छ। हेर्नुहोस् त, अब त मैले अघि भनेको छु हाम्रो सिमाना बढी खुल्ला भएको हुनाले यसलाई कडा गर्ने नियम कानुन बन्नु पर्यो। अब हामी समाजमा जाँदा हाम्रा विभिन्न कार्यक्रमहरूलाई, विद्यालयका विभिन्न कार्यक्रमहरू हुन सक्छन्, त्यस विरुद्ध हाम्रा विभिन्न र्यालीहरू, विभिन्न यो समूह मार्फत हाम्रा आवाजहरूलाई हामीले के गर्न सक्छौँ, नाराको रूपमा पनि उठाउन सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, केही नाराहरू हुन सक्छन्। हेर्नुहोस् त, मानव बेचबिखन विरुद्धका केही नाराहरू, ल हेर्नुहोस्, केही प्रतिनिधिमूलक नाराहरू छन् यहाँ हेर्नुहोस्। अब हामी यस्ता नाराहरू बनाउन सक्छौँ नि। हेर्नुहोस् त, हामी सबैको एउटै आवाज, मानव बेचबिखन मुक्त समाज। ल भन्नुहोस् भाइ बहिनीहरू, हामी सबैको एउटै आवाज, मानव बेचबिखन मुक्त समाज हो। सचेतना जगाउँ मानव तस्कर भगाउँ, सचेतना जगाउँ मानव तस्कर भगाउँ, तस्कर भगाउँ कुटेर, तस्कर भगाउँ कुटेर, एकै ठाउँमा जुटेर। ल हेर्नुहोस् त, यस्ता हाम्रा केही नाराहरू हाम्रा प्ले कार्डहरूमा ठाउँ ठाउँमा हामीले सार्वजनिक गरेर राख्न पनि सक्छौँ। त्यसो भएदेखि हाम्रा तस्करहरू, दलालहरू यसबाट अलिकति सचेत हुन सक्छन्, डराउन सक्छन् भाइ बहिनीहरू। अब हामी एकैछिन अभ्यासतिर लागौँ है त भाइ बहिनीहरू। यहाँहरूले देख्नु भएको छ हाम्रो अभ्यासमा केही प्रश्नहरू छन् पाठ्यपुस्तकमा। मानव बेचबिखन भन्नाले के बुझिन्छ? हामी यतिन्जेलको छलफल यही थियो, मानव बेचबिखनमा केन्द्रित थियो। यहाँहरूले पक्कै पनि अनुमान गर्नुभयो होइन, विभिन्न उद्देश्यले मानिसहरू किनबेच गर्ने, वेश्यावृत्तिमा लगाइदिने, कानुन विपरीत चाहिँ उसका अङ्गहरू झिक्ने काम नै वास्तवमा मानव बेचबिखन हो, होइन त? पक्कै पनि। अब मानव बेचबिखनमा कुन कुन कुरा पर्छन् हेर्नुहोस् त। चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन, मानव अङ्ग बेचबिखन यस अन्तर्गत पर्छन्। यो सबै खराब हो। फजुल खर्च के हो हेर्नुहोस् त। अनावश्यक खर्च, अनुत्पादक खर्च, नचाहिने क्षेत्रमा धेरै खर्च गर्नु नै फजुल खर्च हो। तपाईँ फजुल खर्च गर्न के गर्नुहुन्छ त? हेर्नुहोस् त, अघि हामीले के भनेका थियौँ पक्कै पनि सम्झिनुभयो। हेर्नुहोस् त, किफायती बानीको विकास गरी सादा जीवन उच्च विचार। हेर्नुहोस् त, जीवनलाई सरल बनाउने, सन्तुलित बनाउने, चाहिने कुरामा मात्रै खर्च गर्ने, नचाहिने कुरामा नगर्ने, परिवारको शिक्षा, स्वास्थ्य, पोषण जस्ता कुराहरूमा खर्च गर्ने, होइन त? त्यसमा नै तपाईँहरू सचेत हुनुभयो। लैङ्गिक विभेद, सन्तान अथवा यो छोराछोरीमा हुने विभेदलाई हाम्रो लैङ्गिक विभेद भनिन्छ, होइन त भाइ बहिनीहरू? पक्कै पनि भाइ बहिनीहरू। ल, हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यहाँहरूलाई केही काम छोडेर पनि जाने मन लाग्यो मलाई, होइन त? यतिन्जेलको करिब करिब हाम्रो यो बसाइले यहाँहरूमा धेरै कुराहरू प्रष्ट भएको छ, के गर्न हुँदो रहेछ, अबको समाज हामी कता लैजाने, समाजमा के के अप्ठ्यारा चिजहरू रहेछन् यहाँहरूले चिनिसक्नुभयो, होइन? तपाईँको परिवारमा पनि कतै यो समस्या छ कि हेर्नुहोस् त, छ। अब यो विरुद्ध तपाईँले के गर्नुहुन्छ? अब के गर्ने उपाय त निकाल्नु पऱ्यो नि। अभिभावकसँग छलफल गर्नु पऱ्यो, सोधखोज गर्नु पऱ्यो, त्यो खोजेर यहाँहरूले अगाडि बढ्नु पऱ्यो। हुन्छ भाइ बहिनीहरू? पक्कै गर्नुहुन्छ नि? अब प्रतिबद्धता गर्नुहोस् है त भाइ बहिनीहरू। अब हामी हाम्रो परिवारमा फजुल खर्च गर्दैनौँ। हाम्रा सामाजिक विकृति र समस्या विरुद्ध हामी एकजुट भएर आवाज उठाउँछौँ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट म बिदा चाहन्छु। अर्को कक्षामा यस्तै नयाँ र रोचक जानकारीसहित हामी छलफलमा जुट्नेछौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। हस्त, नमस्ते।